प्र्याक्टिस चलिरहेछ, आज लास्ट डे हो होइन, हामी भोलिबाट टुरमा निस्किँदैछौँ। राम्रो भयो, सबै म्युजिसियनहरू सबै साथीहरू टिमले अब एकदमै मेहनत गर्नुभएको छ होइन।
हेलो नमस्ते, म भूपेन्द्र, म परम्पराको ड्रमर हो। अनि हामी परम्पराको लागि प्र्याक्टिस गर्छौँ। हाम्रो टुर छ प्रोग्रामको होइन, त्यसैको लागि हामीहरू प्र्याक्टिस गरिरहेको छौँ अहिले।
नमस्ते, म जेपी जोशी। म चाहिँ प्रमोद एण्ड परम्परा ब्यान्डमा चाहिँ पर्कसन सेक्सन होइन, सबै लेदर बाजाहरू चाहिँ मैले बजाउँछु, ढोलक, मादल, अब हेन्सोनिक, अरू पर्कसनहरू सबै बजाइरहेको छु। हाम्रो अहिले अब नेपाल टुर भइरहेछ, त्यसको लागि एकदमै तयारी छ। हामी एकदम लडीबुडी होइन, दिनरात मेहनत गरिरहेछ। कसरी हुन्छ अडियन्सलाई चाहिँ हामी झुमाउने कोसिसमा छौँ होइन। जे होस् एकदमै दमदार प्रोग्राम हामीले योपालि लिएर आउँदैछौँ नेपाल टुरमा चाहिँ, त्यही हो, त्यसको तयारी चलिरहेछ हाम्रो।
म चाहिँ परम्परा ब्यान्डको बेसिस्ट कुशल थापा। अहिले चाहिँ हाम्रो यहाँ अब नेपाल टुरको लागि चाहिँ प्र्याक्टिस भइरहेछ। जे होस् रमाइलो भइरहेछ, जे होस् प्रोग्राम राम्रै सक्सेसफुल भएर फर्किन्छौँ हामी।
भनेपछि प्र्याक्टिस सेसनमा इन्जोय गरिरहनु भएको छ?
एकदम एकदम रमाइलो भइरहेछ।
नमस्ते, मेरो नाम चाहिँ राहुल भुजेल र म चाहिँ प्रमोद एण्ड परम्परा ब्यान्डमा चाहिँ एज अ किबोर्डिस्ट प्ले गर्छु, किबोर्ड बजाउँछु। र हाम्रो नेपाल टुर हुँदैछ, अब फागुन 2 गतेबाट हाम्रो नेपाल टुर सुरु हुँदैछ र त्यसको लागि सबैजना दर्शक श्रोताहरूमा हामी प्रमोद एण्ड परम्परा उहाँहरूको सिटीहरूमा आउँदैछौँ, हामी पर्फर्म गर्दैछौँ र नयाँ नयाँ म्युजिकल प्याकेजेसहरूसँगै हामी उपस्थित हुनेछौँ र दर्शक श्रोताहरूलाई त्यही आग्रह गर्न चाहन्छु कि सबैजना आइदिनुहोस् होला, प्रोग्रामलाई अझै पनि माया गरिदिनुहोस् होला, प्रमोद एण्ड परम्परा ब्यान्डलाई अझै पनि माया गरिदिनुहोस् होला। Thank you so much.
नमस्ते, म देवाशिष तामाङ। म चाहिँ अहिले प्रमोद एण्ड परम्परा ब्यान्डमा एज अ गिटारिस्टको रूपमा काम गरिरहेको छु। र अब हाम्रो आज चाहिँ हामी साउन्ड गार्डनमा छौँ, प्र्याक्टिस रुममा छौँ, पोतले सडकमा। आज हाम्रो लास्ट फाइनल प्र्याक्टिस हो र अहिलेसम्म चाहिँ लाग्छ हामीले राम्रै काम गरे जस्तो लाग्छ। यसो नयाँ नयाँ अब रेकर्डिङभन्दा हामीले नयाँ लाइनहरू थपेको छौँ, म्युजिकहरू यसो इम्प्रोभाइज गरेको छौँ, एउटैलाई अलिकति चेन्ज गरेर दर्शकहरूलाई पनि सुनाउँ भन्ने हाम्रो होइन, एउटा म्युजिसियनहरूको सबैले हामीले कोअपरेट गरेर त्यस्तो गरेको छौँ। र आशा छ हाम्रो टुरमा तपाईँहरू आउनुहुन्छ, झुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। र हाम्रो टुर चाहिँ 2 गतेबाट सुरु हुँदैछ चितवनबाट। सबैजना आउनुहोला, प्रमोद एण्ड परम्परालाई धेरै धेरै माया गरिदिनु होला। हजुरको साथ सपोर्ट नै सबैभन्दा ठुलो कुरो हाम्रो लागि। Thank you so much.
नमस्ते, म प्रमोद एण्ड परम्परा ब्यान्डको एज अ फ्लुटिस्टको काम गर्दैछु। हाम्रो यो फागुन 2 गतेबाट चाहिँ नेपाल टुरको लागि हामीले यहाँ प्र्याक्टिस गरिरहेछौँ। अब उताको दर्शकहरूलाई हामीले धेरैभन्दा धेरै मनोरञ्जन दिने हिसाबले यहाँ धेरै नै मिहिनेत गरिरहेछौँ। सबै श्रोताहरू त्यहाँ मजाले इन्जोय गरिदिनु होला, सबैजना उपस्थित भइदिनु होला, यति भन्न चाहन्छु।
लै लै लैको अगाडिको पार्ट हेर्थ्यौँ अनि।
यो एक्साइटमेन्ट आज लास्ट डे अफ प्र्याक्टिस कस्तो भइरहेछ? यो प्र्याक्टिस आजसम्म कसरी यसलाई समअप गर्नुहुन्छ?
प्र्याक्टिस चलिरहेछ, आज लास्ट डे हो होइन, हामी भोलिबाट टुरमा निस्किँदैछौँ।
हजुर
राम्रो भयो, सबै म्युजिसियनहरू सबै साथीहरू टिमले अब एकदमै मिहिनेत गर्नुभएको छ होइन।
हजुर।
हामी एक्साइटेड छौँ। अरू बेलाभन्दा चितवनमा हाम्रो अब सौरामा फर्स्ट टाइम हामी चितवनमा ब्यान्ड लिएर जाँदैछौँ अनि त्यसपछि कन्टिन्यू चितवनबाट छ। हामी अब हाम्रो बेस्ट एकदमै दिने प्रयास गर्छौँ। जे होस् हामीलाई चाहिँ यहाँ एकदमै मजा आइरहेछ। अब हेरौँ स्टेजमा।
यो चितवनदेखि पूर्वका दर्शकहरूले यसपालि प्रमोदजीको लगभग कतिवटा जति गीत सुन्न पाउँछन् होला?
डिपेन्ड्स अन सोज होइन, अडियन्स।
हजुर
तर हाम्रो एउटा प्याकेज छ, हामी अडियन्सलाई हाम्रो प्याकेज यतिवटा नभनिहालौँ होइन, हाम्रो प्याकेज छ, त्यो प्याकेज हामी कम्प्लिट सुनाउँछौँ।
हजुर हजुर
र जे होस् सबै टाइपको भनौँ न फास्ट ट्र्याकहरू, स्लो नम्बरहरू, मेलोडीहरू अनि एकदमै हामीले डान्सिङ गीतहरू पनि गरिरहेको गीतहरू पनि फरक तरिकाले अडियन्सलाई सुहाउँदो प्र्याक्टिस गरिरहेछौँ।
हजुर हजुर हजुर।
हामी अब एकदमै एक्साइटेड छौँ, हेरौँ, बेस्ट दिने प्रयास गर्छौँ।
दर्शकहरूलाई कसरी अपिल गर्न चाहनुहुन्छ भ्युवर्सहरूलाई?
Thank you. अब जे होस् जहाँ जहाँ हुनुहुन्छ अपिलको हिसाबमा चाहिँ हामी सौरामा आउँदैछौँ फुड फेस्टिभलमा फेब्रुअरी 14, याद गर्नुहोला, फागुन 2 गते पर्छ शुक्रबार। अनि शनिबार हामी त्यसको भोलिपल्टै हामी सुनसरी पुग्छौँ।
हजुर
सुनसरीमा साँझ हाम्रो सो हुन्छ, सुनसरीको चक्रघटीमा चाहिँ 3 गते छ।
हजुर हजुर
अनि त्यसपछि हामी 4 गते ब्रेक लिएर 5 गते चाहिँ हामी मेचीडाँगी झापा पुग्छौँ।
हजुर। झापा। हजुर
त्यसपछि हाम्रो 6, 7, 8 ग्याप छ, बिचमा कुनै सो भएन भने अहिलेसम्म ऊ छैन।
हजुर हजुर
त्यसपछि हामी 9 गते चाहिँ यो माई नगरपालिका इलाम झापाभन्दा माथि पर्छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ गरुवा कलेजको चाहिँ प्राङ्गणमा छ, त्यो चाहिँ हाम्रो 9 गतेको साँझ।
हजुर हजुर हजुर।
त्यसपछि हामी 10 गते हामी विराट एक्सपो, विराट चोकमा भइरहेको एक्सपोमा पुग्छौँ हामी। त्यो चाहिँ विराट चोक मोरङमा छ। हामी 10 गते पुग्छौँ। अनि हामी 11 ब्रेक लिएर 12 चुलाचुली दमकभन्दा माथि इलाम पर्छ, हामी त्यहाँ छ। र हामी फाइनली हामी अब 14 गते शिवरात्रिको साँझ चाहिँ हामी बुढा नीलकण्ठ काठमाडौँ आएर हामी इन्ड गर्छौँ।
यहाँ काठमाडौँ गरेर
हुन्छ।
फागुन 2 गतेदेखि सुरु हुने भन्नुभएको छ। अब प्रेमीहरूको जोडी भ्यालेन्टाइन्स डे पनि आइरहेछ। तपाईँको सम्पूर्ण लगभग धेरैजसो गीतहरू, आधुनिक गीतहरू, अधिकांश गीतहरू भन्न चाहे त्यो ती प्रेमिल जोडीहरूलाई समर्पित छन्। के भन्न चाहनुहुन्छ ती प्रेमिल जोडीहरूलाई चाहिँ मुख्य चाहिँ?
अब प्रेमिल जोडीहरूलाई पनि निम्तो छ होइन, सिङ्गल हुनुहुन्छ भने सिङ्गलहरूलाई पनि निम्तो छ होइन।
अब हजुर,
अब जोडी भए झन् मजा आउला नि कन्सर्टमा, जोडी नै नभए पनि केही छैन, सिङ्गल भए पनि आउनुहोस्, रमाइलो गरौँला।
त्यहाँ गएर जोडी बन्न सक्छ होइन कन्सर्टमा?
हामी पनि सबै सिङ्गल सिङ्गलै जाँदैछौँ होइन।
हजुर
त्यही भएर अब माहौल एकदमै झुम्ने झुमाउने माहौल हुन्छ, एउटा इन्टरटेनिङ माहौल हुन्छ। अनि फेरि नयाँ गीत आएको छ लै लै लै, हामी लै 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 पनि बेग्लै टाइपले प्रेजेन्ट गर्दैछौँ।
हजुर
फर्स्ट टाइम सौरामा भर्खर गीत रिलिज भएको 2 दिन भयो होइन, राम्रो प्रतिक्रिया दिनुभएको छ, ट्रेन्डिङमा छ गीत, मन पराइदिनु भएको छ।
हजुर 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 छ है। हजुर
त्यस हिसाबले हामी त्यो गीत पनि प्रेजेन्ट गर्छौँ।
हजुर।
र प्रेमिल जोडीहरूलाई माहौल चाहिँ एकदम प्रेमिल बनाइदिनु होला, एकदमै चाहिँ प्रतीक्षा गर्नुभएको छ। हामी एकदमै बेस्ट सो दिनेछौँ, आउनुहोस्, परम्परा प्रमोद एण्ड परम्परासँग रमाइलो गरौँला।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.